नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 25 गते, आज सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानगाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग, ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हामीले विभिन्न विषयहरूमाथि देशना गर्दै आइरहेका थियौँ। त यसै सन्दर्भमा हामीले विभिन्न जातकहरू, धम्मपद अट्ठकथाहरू, विभिन्न सूत्रहरू, अभिधर्मका कुराहरू, हैन, आदि इत्यादि हामीले देशना गर्दै आइरहेका थियौँ। हिजो पनि हामीले एउटा जातक कथा देशना प्रस्तुत गरेका थियौँ। त्यो सन्दर्भमा बोधिसत्व भगवान बुद्ध भइसकेपछि मात्रै पण्डित ज्ञानी भएको थिएन। उहाँ पहिला पहिला पनि त्यस्तै ज्ञानको अभ्यास गरेर आउनुभएको थियो। बुद्ध भइसकेपछि त उहाँ सम्यक सम्बुद्ध हुनुभएको हो, होइन? बोधिसत्वको रूपमा रहँदाखेरि पनि उहाँ प्रज्ञावान, बुद्धिवान नै थियो, होइन? त हिजोको हामीले एउटा जातक देशनामा पनि बोधिसत्वले एउटा ऋषि मुनिको भेषमा देखावटी रूपमा, छलछाम गर्ने रूपमा अगाडि आएका बाँदरलाई चिनेको र आफ्नो छोरो तपस्वी कुमारको एउटा भ्रम पनि टुटेको विषयमा एउटा जातक कथा प्रस्तुत गरेको थिएँ। केही उपासक उपासिकाहरूले सोध्नु भएको थियो, भगवान बुद्धको यो धर्मले, शिक्षाले अहिलेको आधुनिक जीवनमा हामीलाई त्यस्तो प्रज्ञावान बनाउनको निमित्त एउटा आधुनिक जीवनमा भगवान बुद्धको शिक्षाको कति महत्त्व छ त? पहिला पहिलाको यो भगवान बुद्धको शिक्षा, होइन, अहिलेको यो आधुनिक जीवनमा पनि त्यत्तिकै महत्त्व छ त भनेर केही उपासक उपासिकाहरूले सोध्नु भएको थियो क्या। उनीहरूको कुरा हुन्छ अरे, होइन? त्यो कुरा भएको विषयलाई उठाएर भन्तेलाई एकचोटि सोध्नु भएको थियो। आधुनिक अब यो भगवान बुद्धको धर्मको शिक्षा त कति पुरानो, होइन? तपाईँको 2600 वर्ष भयो भनौँ न अहिलेको लागि चाहिँ, होइन? अब जातक कथाहरू त कति वर्ष, कति वर्ष, कल्पौँ कल्प पनि अगाडि होला। त अहिलेको आधुनिक जमानामा पनि भगवान बुद्धको शिक्षा त्यत्तिकै महत्त्वपूर्ण छ कि यसले कसरी चाहिँ आधुनिक जीवनमा भगवान बुद्धको शिक्षाको महत्त्व कसरी रहेको छ, महत्त्व कतिको छ, किन महत्त्व छ भन्ने जस्ता कुराहरूको विषयमा उनीहरूको विषयमा छलफल भएको भन्ने कुराबाट एउटा भन्तेलाई चाहिँ एउटा प्रश्न सोध्नु भएको थियो। आधुनिक जीवनमा, होइन, आधुनिक यो समय कालमा भगवान बुद्धको शिक्षा कतिको महत्त्व छ त अब?
कि छँदै छैन, कि छ भने कति छ, छैन भने कसरी छैन भन्ने जस्ता प्रश्नहरू सोध्नुभयो। ठिकै छ, आज एउटा चाहिँ धर्मदेशनाको विषय पनि यही बनाइदिउँ हैन। आधुनिक समाजमा, आधुनिक यो जीवनमा, आधुनिक यो कालमा भगवान बुद्धको धर्म कतिको महत्त्वपूर्ण छ, कतिको महत्त्व। यो त अब भगवान बुद्धले देशना गर्नुभएको त 2500-2600 वर्ष अगाडि, के अहिले पनि यो धर्म त्यत्तिकै महत्त्वपूर्ण छ त भन्ने प्रश्नहरू चाहिँ मनमा उठ्दो रहेछ आजकलको मान्छेहरूलाई हैन। जमाना फेरिसक्यो, त्यही पुरानो कथा देशनाहरू हैन, पुराना त्यो कुराहरू मात्रैले चाहिँ अहिलेको आधुनिक समाजमा त्यो उपयुक्त होला र अहिले त नयाँ नयाँ कुराहरू नै हुनुपर्ला कि हैन भन्ने जस्ता कुराहरू चाहिँ प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो। त्यसमा चाहिँ अब भन्तेले पनि त्यो प्रश्न सोध्दै गर्दाखेरि भन्तेले पनि त्यस्तो केही सोचेको छैन, तपाईँहरूले चिन्ता लिनु पर्दैन। यस्तो प्रश्न भयो भने फेरि अर्कै सोच्ला कि भन्ने जस्तो पनि हुन सक्ला कतिलाई हैन। तर मनमा यस्ता प्रश्नहरू उब्जनु चाहिँ स्वाभाविक नै हो, स्वाभाविक नै हो हैन। त यस्ता मनमा प्रश्नहरू उठेको छ भने अब कतिले त शीलका कुराहरू, समाधिका कुराहरू, प्रज्ञाका कुराहरू पनि आधुनिक समयकालमा अलिकति यसलाई मोडिफाई हैन, यसलाई चाहिँ अलिकति यताउता मिलाएर हैन देशना पो गर्ने हो कि भन्ने जस्ता कुराहरू पनि उठे हैन। तर के छ त भन्दाखेरि उपासक उपासिकाहरू, यो संसारमा सबै चिज पुरानो भएर जान्छ, सबै चिज पुरानो भएर जान्छ, जीर्ण भएर जान्छ हैन। तर यो स्वभाव धर्म भनेको न पुरानो हुन्छ न नयाँ हुन्छ, यो त सदा सर्वदा चलिरहने भएको हुनाले जहिले पनि ताजा हुन्छ। स्वभाव धर्म भनेको जस्तै तपाईको कुनै विषयवस्तुहरू भयो भने नयाँ होला, पछि समय बित्दै गएपछि पुरानो होला। पुरानो मात्र होइन, कति चिजहरू त जीर्णै भएर जान्छ। तर स्वभाव धर्म भनेको त ताजा हुन्छ जहिले पनि। यो जीर्ण भएर जाने, पुरानो भएर जाने हैन भन्ने नै हुँदैन। तपाईँको त यो स्वभाव धर्म भनेको त निरन्तर निरन्तर उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश हुँदै नयाँ पुरानो, नयाँ पुरानो, क्षणमा नयाँ क्षणमा पुरानो हैन। यो त न नयाँ हो नयाँ पुरानो हो, यो त स्वभाव धर्मले निरन्तर अगाडि प्रभाव भइरहने हैन। अब स्वभावै त्यस्तो छ। अब जस्तै अब चिनी खाए हामीले, के भयो? स्वाद गुलियो भयो। अब त्यो पुरानो स्वाद, पुरानो त्यो चिनीको स्वादलाई पुरानो भन्ने कि नयाँ भन्ने त? अब नयाँ स्वाद पुरानो स्वाद भन्ने हुन्छ त चिनीको? तपाईको 2500 वर्ष अगाडि खाए पनि चिनीको स्वाद गुलियो नै हो, अहिले खाए पनि तपाईको चाहिँ गुलियो नै हो। त्यो नयाँ पुरानो भन्ने नै हुँदैन। त्यो चिनीको स्वाद भनेको त्यसको स्वभाव हो हैन। अब पानीको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि 2500-2600 वर्ष नै किन नहोस् हैन, पानीले छोयो भने भिजिहाल्छ, अहिले छोयो भने भिजिहाल्छ। त्यो पानीको स्वभाव भनेको कहिले पनि परिवर्तन हुँदैन तपाईँको चाहिँ। त्यो भनेको चाहिँ जहिले पनि ताजा भइरहन्छ। त्यसको स्वभाव भनेको त्यस्तो, त्यो भनेको गुण हो। अब त्यो स्वभावै भएन भने त पानी नै भएन, गुणै भएन भने त्यसको अस्तित्व नै रहँदैन हैन। अब यसको चाहिँ तपाईँको चाहिँ गुण छ भने उसको त्यो गुण भनेको पुरानो गुण हो कि नयाँ गुण भनेको हुँदैन।
पहिलाको समयमा त्यो पानीले भिजाउँथ्यो, अहिलेको त आधुनिक जमानामा त भिजाउँदैन कि भन्ने जस्तो हुँदैन। त्यसको स्वभाव भनेको त्यसरी फरक हुँदैन। स्वभाव भनेको उसको गुण हो, हैन? त्यो अनुसार चाहिँ उसको त्यो भइरहन्छ संसारमा। अब संसारमा घाम लाग्छ, अब घाम लाग्दाखेरि घामको स्वभाव कस्तो हुन्छ? न्यानो दिने, उज्यालो दिने स्वभाव हुन्छ। जतिसुकै समय बितेर जाओस् न, त्यो सूर्यको प्रकाशले तपाईलाई उज्यालो दिन्छ र घामै दिन्छ। त्यो घाम नयाँ हो कि पुरानो हो? पहिला सूर्यले घाम दिँदाखेरि न्यानो थियो, राम्रो थियो, अहिले त 2600 वर्ष पुगिसक्यो, अब त त्यो घामले काम गर्दैन कि भन्ने हुँदै हुँदैन। तपाईँको चाहिँ त्यो स्वभाव, त्यो गुणधर्म भनेको जहिले पनि ताजा। अब त्यो घाम भनेको उसको गुण हो, सूर्यको होइन, गुण हो, त्यसले न्यानो दिन्छ, त्यो हो स्वभाव हो। त्यो स्वभाव भनेको चाहिँ त्यो गुण हो, त्यो फरक हुँदैन, त्यो कहीँ फरक हुँदै हुँदैन, होइन? अब यहाँको मान्छेलाई होइन तपाईँको चिनी गुलियो हुन्छ भने विदेशको मान्छेलाई पनि गुलियो हुन्छ, यता पनि गुलियो हुन्छ, त्यता पनि। उसको एउटा गुण छ, उसको स्वभाव छ, सदा सर्वदा उसको सर्वव्यापी रूपमा उसको फैलिन्छ त्यो गुण। त्यसैले जसले खाए पनि चिनीलाई गुलियो भनेर भन्छ। यद्यपि भाषा अनुसार चाहिँ शब्द फरक होला, तर उसको चाहिँ भाव चाहिँ त्यही हो, गुलियो नै हो, होइन? अब हामी नेवारी भाषाबाट चाकुसी चुङ भन्ला, नेपाली भाषाबाट गुलियो छ भन्ला, त्यति होइन। अब अरू अरू भाषाबाट अर्कै भन्ला, त्यो आफ्नै ठाउँमा छ। तर सबैले चस्स खाँदाखेरि चाहिँ त्यो गुलियोलाई नाम अर्को दिए पनि, भाषा अर्को दिए पनि त्यसको स्वभाव चाहिँ एउटै हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि। हो, त्यसरी नै भगवान बुद्धको धर्म भनेको पनि स्वभाव धर्म हो, स्वभाव धर्म हो। यो भगवान बुद्धको धर्म पुरानो भयो नयाँ भयो भन्ने नै हुँदैन तपाईँको चाहिँ। यो स्वभाव धर्म हो। यो अनित्य दुःख अनात्मा, यो नाम रूप जगतको हो। यो अनित्य दुःख अनात्मा स्वभाव धर्मलाई तपाईँले 2600 भन्नुहोस् कि 26,000 भन्नुहोस् कि 26 लाख भन्नुहोस् कि 26 करोड भन्नुहोस् कि 26 जुनी भन्नुहोस् कि युग भन्नुहोस् कि, त्यसमा भगवान बुद्धको धर्म कहिले पनि फरक हुँदैन, जहिले पनि ताजा भइरहन्छ। अहिले भगवान बुद्धले देशना गर्नुभएको 2600 वर्ष भइसक्यो, 2600 वर्षको हाराहारीमा भइसक्यो। त्यति बेला पनि यो धर्मको स्वभाव धर्म भएको हुनाले, सत्य तथ्य यथार्थ परमार्थ धर्म भएको हुनाले त्यति बेला पनि त्यो धर्म ताजै थियो। यसको स्वभावै के हो त भन्दाखेरि सुख शान्ति दिने नै हुन्छ, हित उपकार गर्ने नै थियो, होइन? अहिलेको यो आधुनिक जमानामा आएर हामी 21औं शताब्दीमा छौँ। यो 21औं शताब्दीमा पनि सुख र शान्ति नचाहने कोही छ त? होइन? र यो धर्मलाई अहिले पनि पालन गरियो भने सबै प्राणी मात्रहरूले सुख र शान्ति नै प्राप्त गर्छ। जसरी पहिला सुख र शान्ति प्राप्त गर्थ्यो नि, अहिले पनि यो धर्मलाई पालना गर्यो भने अहिले पनि सुख शान्ति प्राप्त हुन्छ। त्यसैले यो 2600 वर्ष पुरानो धर्म भनेर चाहिँ पुरानो भयो, अहिले आधुनिकमा यसलाई चाहिँ अलिकति मोडिफाई गर्न, नयाँ बनाउने कि भनेर सोच्नै पर्दैन। तपाईँको स्वभाव धर्मलाई, तपाईँको गुलियो त्यो चिनीको स्वादलाई अब नयाँ बनाउने त कसरी बनाउने? अब गुलियोलाई अर्कै किसिमको चाहिँ गुलियो कसरी बनाउने तपाईँले सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसको स्वभाव भनेको परिवर्तन हुँदैन। उसको स्वभाव परिवर्तन हुने बित्तिकै चिनीको अस्तित्व रहँदैन। कागती खानुभयो तपाईँले, क्या कागतीको स्वाद कस्तो हुन्छ थाहा छ नि तपाईँहरूलाई। उसले त्यो स्वाद छोड्यो भने त्यो कागतीको कुनै अस्तित्व हुन्छ त? हुँदै हुँदैन। त्यसलाई कागती नै भन्दैन, त्यो कागती नै होइन। सुन्तला, खुर्सानी, खुर्सानी कस्तो पिरो। अब खोर्सानी र त्यसको आफ्नो स्वभावलाई त्याग्यो भने ऊ पिरोै भएन भने त्यो खोर्सानी होइन नि। अब त्यसैले खोर्सानीले आफ्नो स्वभाव बदलिँदैन। पहिला पनि पिरो थियो, अहिले पनि पिरो हुन्छ र पछिका जति पनि समय बित्छ यो संसारमा त्यति बेला पनि खोर्सानी खायो भने पिरै हुन्छ। भने जस्तो भगवान बुद्धको धर्म सत्य धर्म, सही धर्म, सम्यक धर्म, यथार्थ परमार्थ धर्म। पहिला पनि स्वाभाविक रूपमा यो संसार, यो जीवन र जगतको यथार्थतालाई बोध गराउने धर्म थियो। अहिले आएर पनि यो धर्मलाई हामीले पालन गर्यो भने जीवन र जगतको बोधै हुन्छ र भविष्यमा आउने हैन हाम्रा भावी सन्ततिहरूले पनि यो धर्मलाई पालना धारणा गर्यो भने यो जीवन र जगतको सत्य धर्म, स्वभाव धर्मलाई यथार्थ रूपमा बोध गर्ने नै हुन्छ। त्यसको भगवान बुद्धको धर्मको स्वभाव पनि फरक हुँदैन, तपाईँ कहिले फरक हुँदैन। त्यसैले भगवान बुद्धको धर्म नयाँ पुरानो भन्ने नै होइन, यो त ताजा हो, स्वभाव हो, सत्य यथार्थ परमार्थ हो। त्यसैले पहिलाको जमानामा मात्रै यो भगवान बुद्धले देशना गर्नुभएको, पहिलाको जमानाका मान्छेहरूलाई मात्रै उपयुक्त होला, अहिलेको जमाना कहाँबाट कहाँ पुगिसक्यो भनेर भन्नु होला। अहिलेको लागि पनि त्यही देशनाले चाहिँ तपाईँको चाहिँ सही होला र भन्ने जस्तो मनमा त्यो प्रश्न चाहिँ जाग्न चाहिँ सक्छ। तर तपाईँले चाहिँ एकचोटि पालन गरेर हेर्नुहोस् त, आजकाल त अझै भगवान बुद्धको धर्म त अझै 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 महत्त्व बढ्दै गइरहेको छ, महत्त्व बढ्दै गइरहेको छ। किन भन्दाखेरि अहिले त झन् झनै मान्छेहरूले शारीरिक रूपमा मानसिक रूपमा रोगबाट ग्रसित हुँदैछ, शारीरिक रूपमा मानसिक रूपमा दुःख कष्ट पीडाहरू झन् थपिँदैछ हैन। तपाईँको अशान्त मन, अशान्त परिवार, अशान्त समाज हैन, पहिला पनि थिए, नभएको होइन, अहिले पनि त्यस्तै त छ, अझै बढेको छ भनौँ न। अहिले कतै पनि बढे पनि आखिरमा अहिलेको यो वर्तमान समयमा 21औं शताब्दीमा पनि हामी सबैलाई चाहिएको के छ त भन्दाखेरि शान्ति चाहिएको छ, सुख चाहिएको छ। भनेपछि भगवान बुद्धको धर्म भनेकै, भगवान बुद्धको धर्मको स्वभावै कस्तो छ त भन्दाखेरि सुख शान्ति दिने हुन्छ। भगवान बुद्धको धर्मको स्वभावै सुख र शान्ति दिने भने तपाईँको जस्तै चिनी खायो, चिनीको स्वाद कस्तो हुन्छ, गुलियो हुन्छ, खुर्सानीको चाहिँ पिरो हुन्छ भने जस्तो भगवान बुद्धको धर्मको स्वादै सुख र शान्ति भने अहिलेका मान्छेहरूलाई त झनै चाहिन्छ तपाईँको। त्यसैले अहिले त यो भगवान बुद्धको शिक्षा त झन्झनै ताजा, झन्झनै ताजा, झन्झनै ताजा, झन्झनै ताजा। त्यसैले भगवान बुद्धको धर्म पनि यति पुरानो त्यति पुरानो भन्ने होइन। भगवान बुद्ध स्वयंले के भन्नुभएको छ? आदि कल्याण, मध्य कल्याण र आदि मध्य र अन्तसम्म पनि कल्याण गर्ने धर्म भनेर भगवान बुद्धले ठोकेर भन्नुभएको छ। किन त्यसरी भन्न सक्नुभएको त भन्दाखेरि भगवान बुद्धको यो धर्म सत्य तथ्य यथार्थ परमार्थमा उभिएको धर्म हो, स्वभाव धर्ममा उभिएको धर्म हो। सत्य तथ्य यथार्थ परमार्थमा उभिएपछि यो सत्य तथ्य यथार्थ परमार्थ भनेको त जुनसुकै काल, जुनसुकै समय, जुनसुकै परिस्थितिमा पनि सत्य तथ्य यथार्थ परमार्थ भनेको त अवश्यमेव चाहिन्छ नि, चाहिँदैन? चाहियो नि। यो फरक हुन्छ त, सत्य भनेको फरक हुँदैन हैन, तथ्य यथार्थ परमार्थ भनेको पनि फरक हुँदैन, जहिले पनि स्वभावत ऊ निरन्तर अगाडि बढिरहेको हुन्छ। त्यसैले आदि मध्य र अन्त पहिला पनि भगवान बुद्धको धर्म त्यत्तिकै महत्त्व छ। किन भन्दाखेरि यो स्वभाव धर्म हो, यथार्थ धर्म हो, परमार्थ धर्म हो। र वर्तमान यो समयकालमा पनि भगवान बुद्धको धर्म त्यत्तिकै महत्त्वपूर्ण छ, अझै महत्त्वपूर्ण छ। किन भन्दाखेरि यो स्वभाव धर्म हो, यो परमार्थ धर्म हो। र भावी समय आउँछ भविष्यमा पनि, अन्त भनेको त्यस्तो, भविष्यमा पनि भगवान बुद्धको धर्म उत्तिकै महत्त्व हुन्छ। किन भन्दाखेरि भगवान बुद्धको धर्म स्वाभाविक धर्म हो। भगवान बुद्धको धर्म भनेको तथ्य यथार्थ परमार्थ धर्म हो। त्यसैले भगवान बुद्धको धर्म नयाँ पुरानो भन्ने नै हुँदैन, नयाँ पुरानो भन्ने नै हुँदैन। तपाईँको चाहिँ खोर्सानीको स्वाद, उसको स्वभाव नयाँ पिरो पुरानो पिरो भन्ने नै हुँदैन। तपाईँ पिरो माने पिरो, उसको स्वभावै पिरो, त्यो जहिले पनि ताजा हो। स्वभाव भनेको कहिले पुरानो हुँदैन, बुझ्नुभयो? त्यसैले चाहिँ अब अलिकति तपाईँहरूलाई बुझाउँ, आजकलको जीवनमा पनि मान्छेहरू यो संसारमा आइसकेपछि, अब तपाईँहरूलाई भगवान बुद्धकै शिक्षाले अलिकति जोडेर भनौँ, यो संसार भनेकै दुःखमय संसार हो कि होइन? यहाँ तपाईँ जन्म लिने बित्तिकै तपाईँले दुःखलाई पनि जन्म दिनु भइसक्यो। त्यहाँ तपाईँ जन्म हुने बित्तिकै तपाईँले दुःखलाई पनि जन्म दिइसक्यो। तपाईँ त्यसबाट कहिले पनि अलग हुँदै हुँदैन। दुःखबाट कोही पनि प्राणी यो संसारबाट अलग हुँदै हुँदैन। जस्तो सुकै सम्पत्ति भएको होस्, जस्तो सुकै रूप सम्पत्ति होस्, जस्तो सुकै ज्ञान सम्पत्ति होस्, ध्यान सम्पत्ति होस्, उसले चाहिँ यो संसारमा जन्म लिइसकेपछि ऊ सँगसँगै उसले दुःख लिएर आएको हुन्छ। दुःख पनि उसको जन्म भइसक्यो सँगसँगै। त जन्म तपाईँको हुनु भनेकै दुःख। तपाईँले जन्म लिँदाखेरि कति न सजिलोसँग तपाईँले जन्म लिएको जस्तो लाग्यो होला, नत्र तपाईँ कसरी क्वाँ क्वाँ रुन्छ, कति पीडा हुन्छ, कति असह्य वेदना हुन्छ तपाईँको चाहिँ। आमाको गर्भमा बसिरहँदाखेरि त कस्तो तपाईँको होइन, त्यस्तो आमाको गर्भमा चाहिँ त्यस्तो 9-9 महिनासम्म यसरी चाहिँ बसेर चुपो लाएर चल्नु न सल्नु न होइन, आमाले चाहिँ केही चाहिँ पिरो खायो भने उसलाई पोल्छ, उसले अलिकति केही खानपान नमिल्यो भने उसलाई दुख्छ, ऊ अलिकति चल्यो भने ऊ दुख्छ होइन। आमा चाहिँ कोल्ते मात्र फेल्यो भने पनि बच्चालाई भित्र चाहिँ कस्तो अप्ठ्यारो हुन्छ। त्यत्रो तपाईँको महिना अन्धकारमा बसेर, ओहो, त्यो सजिलो कुरा होइन नि तपाईँ। तर हामीले त्यस्तो दुःख कष्ट पनि पार तरेर आइसके। अब खोला तर्यो लौरो बिर्स्यो भने जस्तो त्यस्तो दुःख हामी पार तरेर आयो, दुःख भुल्यो अहिले त। खोला तर्यो लौरो बिर्स्यो, अब जन्म भइसक्यो, गर्भमा बसेको दुःख के होइन भने जस्तो गरेर बिर्स्यो। त्यही दुःखलाई चाहिँ अब अनुभव गरेर बस्ने भने चाहिँ होइन। त्यो दुःखलाई चाहिँ, त्यो दुःख त सत्य हो नि होइन, त्यो दुःख सत्यलाई हामीले बोध गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने अर्थ हो होइन। अब जन्म लिइसकेपछि हामी सजिलै जन्म भयो त, कति दुःख कष्ट गरेर जन्म दिने आमालाई पनि दुःख, जन्मिने बच्चालाई पनि दुःख होइन, त्यो त धेरै दुःख हो नि वा बाबा। त्यसपछि जन्म अब त्यो गर्भमा बसेर कस्तो तापक्रममा बसेको, तपाईँको जन्म हुने बित्तिकै त बच्चाको शरीरमा त तपाईँको काँडाले घोचे जस्तो दुख्छ अरे, त्यस्तो पीडा हुन्छ। यो संसारमा त यो विभिन्न तापक्रमहरू हावाहुरीले त्यहाँ कसरी चाहिँ अब त्यस्तो कोमलो शरीरलाई यो हातले मात्र छुँदाखेरि पनि कस्तो दुख्छ त्यो बच्चालाई, धेरै दुःख हो नि। अब त्यो दुःख त छ तपाईँको चाहिँ, त्यो जन्म हुने बित्तिकै अब तपाईँ जीर्णतामा पनि अगाडि बढ्छ। समय बितिसकेपछि तपाईँ अब जन्म भएपछि वृद्ध त हुनैपर्छ, जीर्ण त हुनैपर्छ, पर्दैन? सदा सर्वदा तपाईँको चाहिँ हिष्टपुष्ट भएर खानपान खाएर तपाईँ हिष्टपुष्ट भएर आयो, जहिले पनि यसरी नै खाइरह्यो भने त, खाना पाइराख्यो भने त कहिले पनि मर्दैन होला, झन्झन वृद्धि हुँदै जान्छ होला भन्ठान्छ नि त हामीले त। तर यो त अनित्य संसार हो नि त। तपाईँको कर्म संस्कार भएसम्म मात्रै खानपान गर्न सक्छ। खानपान गरेपछि तपाईँको शरीर पनि बढ्छ, कर्म संस्कार भएसम्म मात्रै हो। कर्म संस्कार सकियो भने त तपाईँले जतिसुकै खाना भए पनि 84 व्यञ्जन भने खानै सक्दैन होइन। खाइहाले पनि अब तपाईँको कर्म संस्कार सकिसकेपछि शरीर बढ्दैन, के भएर जान्छ? जतिसुकै तपाईँको सुनै खाओस्, हिरै खाओस्, मोती खाओस्, तपाईँको चाहिँ सुन खायो हिरा खायो भने झन् चत भइहाल्छ होइन। तर खायो भने त्यस्तै खाए पनि तपाईँको शरीर कर्म संस्कार भएसम्म मात्र तपाईँको शरीर बढ्ने हो के, त्यसपछि बढ्दैन। त्यसपछि अब जीर्ण भएर जाने समय आयो भनेपछि जन्म लिइसकेपछि वृद्ध हुनैपर्छ, जीर्ण हुनैपर्छ। अब नचाहँदा नचाहँदै त मर्नु पनि पर्यो। हेर्नुहोस् है, यहाँ संसारमा आएर दुई चार दिन जिउँदाखेरि चाहिँ सबै आफ्नो जस्तो भइसकेको हुन्छ, सबैमा प्यारो भइसकेको हुन्छ, सबै आफूलाई चाहिएको जस्तो भइसकेको हुन्छ, छोडेर जानु पर्यो। कति दुःख हैन, सबैलाई उहाँ उहाँ क्वाँ क्वाँ रुवाउने, रुवाएर आफू पनि दुःखै मानेर मन छैन तै पनि जानु परेछ। अझै खाउँ खाउँ अझै लाउँ लाउँ गर्ने बस्नु परेछ, तर जानु परेछ। अब जाने अभ्यास त छैन उसको, खालि यो संसारमै बस्ने मात्रै अभ्यास छ। अब जाने अभ्यास नभएको मान्छे खालि संसारमा मोज मस्ती रमझम मात्रै गरेर जानेको छ। अब त्यो त सदा सर्वदा रहँदैन। जति तपाईँले चाहिँ मोज मस्ती रमझम गरेर बस्छ, तपाईँको समय बितिसकेपछि त्यति दुःख हुन्छ पछि। त्यसैले त्यो सबै दुःख जम्मा गरेर हो क्या तपाईँले चाहिँ। किन भन्दाखेरि त्यो त्याग्न सक्दैन क्या। किन भन्दाखेरि तपाईँले त्याग्ने अभ्यासै गरेको छैन त कसरी त्याग सक्छ तपाईँले? सक्दैन नि। अहिले पो खानपान मोज मस्ती जीवन यस्तै हो भने जस्तो गरेर बिताइरहेको छ होइन। अहिलेलाई त ठिकै लाग्छ त्यो पनि एक किसिमले होइन, अहिलेलाई ठिकै हो। तर कस्तो हुन्छ त भने त्यसमा झन्झन आसक्त हुँदै गयो भने अब एक त तपाईँले शरीरले सदा दिँदै दिँदैन होइन। अहिले तपाईँले शरीरले जे जे दियो तपाईँलाई सुख भइरहेको छ नि, त्यही सुख तपाईँको शरीरले अब सदा दिँदैन कि दिनै सक्दैन तपाईँको। अनित्य संसार हो नि त। त्यसपछि तपाईँको मनैले पनि दिँदैन पछि त, है मनले चाहेर पनि दिँदैन शरीरले। कहिलेकाहीँ त मनले त तपाईँको चाहे पनि अब हुँदैन त्यहाँ। नभइसकेपछि अब पहिला त्यस्तैमा चाहिँ आसक्त भइरहेको होइन, प्राप्तिमा हिँडेर कति आनन्द मानिरहेको, अब प्राप्ति भएन भने त्यहाँबाट दुःख सुरु हुन्छ। किन भन्दाखेरि उसले छोड्ने अभ्यास भनेको उसँग छँदै छैन, त्याग्ने अभ्यास भनेको छँदै छैन, ए यो स्वभाव धर्म हो भनेको उसले जानेकै छैन भने तपाईँले यो जति यो सांसारिक विषयमा तपाईँ भुल्नुहुन्छ नि, त्यति नै तपाईँले दुःख जम्मा गरिरहेको हो वास्तवमा। मान्छेहरूले बुझ्दैन, ए सुख हो नि, आनन्द हो नि भन्ठान्छ होइन। त्यो क्षणिक रूपमा भए झैँ चाहिँ लाग्ला, तर त्यसले जति तपाईँले त्यसलाई सुख भनेर लियो त्यति तपाईँलाई दुःख आउँछ। अब हेर्दै जानुहोस् तपाईँ, पछि समय बित्दै गएपछि त्यति दुःख आउँछ। त्यस्तो छ नि त होइन। त्यसैले चाहिँ अब जन्म लिइसकेपछि त्यस्ता दुःखहरू त सँगसँगै आउने भयो, दुःखै छ। त्यसैले यो संसार नै दुःखमय संसार हो। एक दिन सबै छोडेर जानुपर्छ, नाटाकुटा तोडेर जानुपर्छ, एक्लै आए एक्लै जानुपर्छ, खाली आए खाली जानुपर्छ। तपाईँको इच्छा चाहना भए पनि तपाईँले सबैलाई चाहिँ त्याग्नै पर्छ होइन। हामीले अहिले नै त्याग गर्ने अभ्यास भएन भने त्यति बेला त धेरै घनघोर दुःख हुन्छ, भयङ्कर वज्रपात हुन्छ तपाईँलाई अन्तमा। किन भन्दाखेरि तपाईँले अन्तिम सत्यलाई तपाईँले अहिले अभ्यास गर्न सक्नु भएन भने अन्तिम समयमा त्यो सत्यलाई स्वीकार्न सक्दैन। अनि सत्यलाई स्वीकार्न नसकेपछि तपाईँको जीवनमा वज्रपात। त्यसैले चाहिँ सबै चिज छोड्नु पर्ने, तोड्नु पर्ने, एक्लै जानुपर्ने होइन, सबैलाई स्वीकार्नु पर्ने, त्यसको अभ्यास त गर्नु पर्यो नि जिन्दगीमा। अभ्यास भएपछि मात्र न हो त्यसलाई चाहिँ स्वीकार्न सक्ने क्षमता हुने। अभ्यासै छैन भने त सक्दैन उपासक उपासिका, सक्दै सक्दैन तपाईँ। अब यस्तो सांसारिक दुःखहरू छ होइन, यो दुःखमय संसार हो होइन। अब अहिलेको यो जमानामा पनि संसारै दुःखमय संसार भने पनि तपाईँको आधुनिक यो युगमा पनि तपाईँको चाहिँ हाम्रो जीवनमा शारीरिक दुःख छ, मानसिक दुःख छ, पारिवारिक दुःख छ, सामाजिक दुःख छ, आर्थिक दुःख छ, भौतिक दुःख छ। दुःख त कति कति नि होइन, दुःख त कति कति। तपाईँको चाहिँ राजा महाराजा चक्रवर्ती सम्राट भने पनि उनीहरूलाई पनि आफ्नै किसिमको दुःख छ। दुःख नहुने यो संसारमा कोही पनि छैन। तपाईँलाई मात्र दुःख भएको, उहाँलाई मात्र दुःख भएको होइन, संसारलाई दुःख त छँदैछ, दुःख छँदैछ। पहिला पनि दुःख हुन्छ, आज पनि दुःख हुन्छ र पछि पनि त्यो दुःख हुन्छ। यो स्वभाव हो नि त, यो त फरक हुँदैन तपाईँको। यो स्वभाव त रहिरहन्छ नि त, तपाईँको ताजै रहिरहन्छ नि त। हो, त्यही सांसारिक दुःख हैन, बाचुन्जेल पनि यो सांसारिक दुःखलाई चाहिँ धैर्य गर्न, सहन, समाधान गर्नको निमित्त भगवान बुद्धको शिक्षाले हामीलाई ऊर्जा दिन्छ। तपाईँको चाहिँ भगवान बुद्धको धर्मलाई अभ्यास गर्ने व्यक्तिलाई दुःख सुखलाई पनि जस्ताको तस्तै स्वीकार्न सक्छ। यो स्वीकार्न सक्नु भनेको पनि ठुलै सुख हो नि उपासक उपासिकाहरू। किन भन्दाखेरि सत्यलाई स्वीकार्नु भनेकै सुख हो कि। चाहे तपाईँको जीवनमा दुःख आओस्, स्वीकार्नुपर्छ। कुनै कुनै दुःख त तपाईँले चाहिँ जस्तो सुकै जे सुकै गरे पनि फरकै गर्न नसकिने दुःखहरू आउँछ नि त। जस्तै तपाईँ बुढा हुने, यसलाई यो त स्वभाव धर्म हो नि त। यो स्वभावलाई चाहिँ जति चाँडो तपाईँले स्वीकार्नु गयो त्यति चाँडो तपाईँलाई सुख हुन्छ। वृद्ध हुनै पर्छ, जीर्ण हुनै पर्छ, यो त स्वभाव हो। तपाईँको रूप रङ्ग यस्तो छ, तपाईँको कर्म संस्कारले पाएको रूप रङ्ग, आफ्नो रूप रङ्गलाई जस्तो छ त्यस्तो स्वीकारिहाल्नुहोस्, तपाईँलाई सुख नै हुन्छ। ए मेरो मात्रै रूप रङ्ग यस्तो भयो, मेरो मात्रै कालो भयो, मेरो मात्रै नाक ठिप्चो भयो, मेरो मात्रै यस्तो भयो उस्तो भयो, ए मेरो यस्तो अनुहार त्यस्तो अनुहार, त्यसरी भनेर त पाइँदैन नि। त्यो अनुहार, त्यो रूप रङ्ग भनेको तपाईँले रोजेर आएको हो, तपाईँले नै रोजेर आएको हो क्या। तपाईँले रूप रङ्गले तपाईँले रोजेको होइन कि तपाईँले रोजेको त्यो। किन त भन्दाखेरि तपाईँको कर्म संस्कारले आफ्नो रूप रङ्ग, अब तपाईँ कहाँ जन्मिनु भयो त्यसलाई स्वीकार्नुपर्छ। यो त स्वभाव हो नि त। तपाईँको कर्म संस्कारले पाएको चिजहरूलाई हो स्वीकार्नु पर्यो नि त। जति चाँडो स्वीकार्नु भयो त्यति चाँडो तपाईँलाई सुख नै हुन्छ। तपाईँले स्वीकार्नु भएन भने दुःखै हुन्छ, जस्तोलाई पनि दुःख हुन्छ, होइन? अब कोही धनी हुन्छ, कोही गरिब हुन्छ, कोही बुद्धिमान हुन्छ, कोही बुद्धिमान हुँदैन होला। कति कोही परिस्थिति कसो जिन्दगीको हो, कर्म संस्कारले पनि हामीलाई यसरी जीवन डोर्याउने हुन्छ, त्यस्तोलाई पनि स्वीकार्नुपर्छ। कुनै चिज यो संसारमा अब हामीले फेर बदल गर्न सक्दैन। तपाईँको आमा बुवाबाट तपाईँ जन्मिनु भयो, के अब आमा बुवा नै फेर्ने सकिन्छ? हुँदैन नि। जस्तो भए पनि उसलाई स्वीकार्नुपर्छ। तपाईँले त्यसलाई स्वीकार्यो भने पनि तपाईँलाई सुख हुन्छ, शान्ति हुन्छ। त्यस्तो क्या तपाईँको चाहिँ है हो। यही सत्य तथ्य यथार्थ परमार्थलाई स्वीकार्न सक्ने क्षमता तपाईँको हृदयमा बुद्ध धर्मले अभिवृद्धि गरिदिन्छ क्या। बुद्ध धर्मले तपाईँलाई अभिवृद्धि गरिदिन्छ। तपाईँले भगवान बुद्धको शिक्षालाई अध्ययन गर्नुहोस्, अभ्यास गर्दै जान्नुहोस्, यो जीवन र जगतको सत्य तथ्य यथार्थ परमार्थलाई स्वीकार्न सक्ने ऊर्जा शक्ति तपाईँको भगवान बुद्धको धर्मले तपाईँलाई दिन्छ क्या। चाहे पहिला होस्, चाहे अहिले होस् र पछि नै किन नहोस्, जुनसुकै समयकालमा पनि भगवान बुद्धको धर्मलाई अध्ययन गर्ने, अभ्यास गर्ने व्यक्तिलाई सत्य तथ्य यथार्थ परमार्थलाई स्वीकार्न सक्ने क्षमता अभिवृद्धि गर्छ, हुन्छ। ल, अनि यो भगवान बुद्धको धर्म आधुनिक युगमा पनि महत्त्व भएको भएन, उत्तिकै महत्त्व भएको भएन तपाईँको? ल भन्नुहोस् त, होइन? तब न मनमा शान्ति हुन्छ, मनमा सुख हुन्छ, हैन? अहिलेको मान्छेलाई पनि त मनमा सुख र शान्ति चाहिन्छ, जसरी पहिलाका मान्छेहरूमा सुख शान्ति चाहियो, अहिलेका मान्छेहरूमा पनि सुख। यद्यपि अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो, आकाशमा चरा जस्तो उडिसके, पानीमा माछा जस्तो पौडिसके, हैन? जमिनमा तपाईँको चाहिँ थलचरहरू जस्तो जमिनभित्र छिरिसके, चन्द्रमामा पुगिसके। जतिसुकै बाहिरको उन्नति गरे पनि आखिरमा हामीले मनको उन्नति नगरेसम्म बाहिरको जतिसुकै उन्नति गरे पनि सुख र शान्ति त पाइँदैन उपासक। सुविधा पाउला तर सुख र शान्ति पाउन गाह्रै छ। अहिले हामीसँग मोबाइल छ, इन्टरनेट छ, अहिले गाडी छ, प्लेन छ, त्यो सुविधा हो त्यो, हैन? त्यो सुविधाले हाम्रो जीवनलाई चाहिँ सहज चाहिँ बनाउला, तर सुख र शान्ति नै बनाउँछ भन्ने ग्यारेन्टी त छैन नि। मान्छेहरूले विज्ञानले तपाईँको बम बनाइसक्यो, बमले मान्छेलाई कहाँबाट कहाँ पुर्याइसक्यो, होइन? बनाउनु त बम पनि बनाए, मान्छे पनि मरे, दुःख र अशान्ति पनि फैलियो, रोग फैलियो, शोक फैलियो, होइन? त्यसैले चाहिँ जबसम्म तपाईँले आफ्नो मनको उन्नति गर्न सक्दैन तबसम्म सुख र शान्ति भनेको अभिवृद्धि हुँदै हुँदैन। त्यसैले चाहिँ भगवान बुद्धको धर्मले चाहिँ मनकै उन्नति गर्छ क्या।
प्रगति गरिदिन्छ, अभिवृद्धि गरिदिन्छ। तपाईँको मन अहिले सानो छ भने पनि भगवान बुद्धको धर्म र शिक्षा र अध्ययनले तपाईँको मनै विशाल बनाइदिन्छ, मनै विशाल बाबा हो। त्यसैले भगवान बुद्धको धर्म आधुनिक युगमा पनि, आधुनिक समयकालमा पनि त्यत्तिकै महत्त्व छ, त्यत्तिकै आवश्यकता छ जति पहिला थियो, र भविष्यमा पनि त्यत्तिकै आवश्यकता हुनेछ, त्यत्तिकै महत्त्व हुनेछ। भगवान बुद्धको धर्म स्वभाव धर्म भएको, सत्य तथ्य यथार्थ परमार्थ धर्म भएको हुनाले यो धर्म सदा सर्वदा ताजा ताजा नै रहिरहन्छ, हैन? हरेक समयमा तपाईँको चाहिँ आधुनिक समाज चाहिँ चलिरहेको भयो भन्दैमा तपाईँको शारीरिक तथा मानसिक दुःखहरू त हटिँदैन नि। यो संसार भनेको त दुःखमय संसार हो। यो संसारमा जन्म लिइसकेपछि दुःख त हुन्छ हो। यही दुःखबाट हामी सुरक्षित हुनको लागि, दुःखलाई निवारण गर्नको निमित्त, आएको दुःखहरू सहनको निमित्त, धैर्य गर्नको निमित्त, त्यो दुःखसँग सामना गर्नको निमित्त, दुःखबाट अब हामी निवारण गर्नको निमित्त पनि भगवान बुद्धको धर्म आवश्यक छ। भगवान धर्मको त्यत्तिकै महत्त्व छ। तपाईँले भगवान बुद्धको धर्म अध्ययन अभ्यास गर्दै जानुभयो भने यो सांसारिक दुःख जुन छ नि, यो जीवन र जगतको जुन दुःख छ, त्यो दुःखबाट पार तरेर पनि जान सकिन्छ, मुक्त भएर पनि जान सकिन्छ। भनेपछि भगवान बुद्धको धर्म आधुनिक युगमा पनि कति महत्त्व भयो, कति आवश्यकता भयो भन्ने कुरा तपाईँ आफै बुझ्नुहोस् त। अब भयो कि भएन, होइन? त किन त भन्दाखेरि अब 2-4 दिन हामी यो संसारमा जिउँदै गर्दाखेरि, बाँच्दै गर्दाखेरि पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि भगवान बुद्धको शिक्षालाई धारण पालना गर्यो भने हामीलाई शीलवान बनाउँछ, सदाचार बनाउँछ, होइन, अनुशासित बनाउँछ, धार्मिक बनाउँछ, नैतिकवान, चरित्रवान बनाउँछ यसले, भगवान बुद्धको शिक्षाले। हेर्नुहोस् त, तपाईँलाई नैतिकवान बनाउँछ, सदाचार सिकाउँछ, अनुशासित बनाउँछ। चाहे तपाईँको चाहिँ परिवारमा नै होस्, चाहे चाहिँ समाजमा नै होस्, तपाईँको राष्ट्रमा नै होस्, चाहे तपाईँ यो संसारमा नै होस्, तपाईँको चाहिँ कर्तव्य बोध गराउँछ क्या यो धर्मले चाहिँ। हो, हामी चाहिँ कृतज्ञ हुनुपर्छ हैन भन्ने कुरा भगवान बुद्धको शिक्षाले हामीलाई सिकाउँछ। कृतज्ञ हुन सिक्नुपर्छ है भन्ने कुरा। आफ्नो क्षेत्रमा बसेर आफूले गर्नुपर्ने काम, कर्तव्य, जिम्मेवारी, दायित्वहरू निभाउनु पर्ने शिक्षा सिकाउँछ नि त यो भगवान बुद्धको शिक्षाले त। अब जस्तै तपाईँको परिवारमै भनौँ न, होइन, तपाईँको परिवार त होला, परिवारमा तपाईँको स्थान होला, आमा होला, बुवा होला, छोरा होला, छोरी होला, दाजु होला, भाइ होला, बहिनी होला, दिदी होला। तपाईँको परिवारमा भगवान बुद्धको शिक्षाले के सिकाउँछ त भन्दाखेरि तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा बसेर तपाईँले निभाउनु पर्ने कर्तव्य धर्म निभाओ, हैन, कृतज्ञ हुनु, कर्तव्य पालन गर्नु, हैन, आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, कर्तव्यलाई अनुशासितपूर्वक वहन गर्नु, आफ्नो कर्तव्य धर्मलाई पालना गर्नु भन्छ भगवान बुद्धको शिक्षाले। भनेपछि तपाईँको चाहिँ पहिला पनि तपाईँको चाहिँ परिवार होला, आफ्नो स्थान होला, कर्तव्य होला, जिम्मेवारी होला, दायित्व होला। अहिले पनि हाम्रो यो समाजमा जन्मिसकेपछि अहिले पनि कर्तव्य होला, दायित्व होला, जिम्मेवारी त छ नि, अहिले पनि छैन र पछि पनि समय भविष्यमा पनि त्यसरी नै जिम्मेवारी, दायित्व, कर्तव्य त अवश्य पनि हुन्छ। हो, भगवान बुद्धको धर्मले हामीलाई कर्मशील बनाउँछ, हैन, कर्मशील बनाउँछ। आफ्नो कर्तव्य, दायित्व, जिम्मेवारी पुरा गर्नको निमित्त हर हमेसा सही मार्ग निर्देशन गर्छ, प्रोत्साहित गर्छ, हौसलित गर्छ। भनेपछि अब हामीले आफ्नो कर्तव्य, जिम्मेवारी, दायित्व नै बिर्स्यो भने हाम्रो हैन कुनै पनि स्थान रहँदैन। तपाईँ कुनै पनि आमा बुबा, आफू आमा बुबा भइकन पनि आफूले पुरा गर्नुपर्ने दायित्व कर्तव्य जिम्मेवारी पुरा गरिदिनु भएन भने त्यो आमा बुबाको स्थानमा रहन सक्दैन। त्यो आमा बुबा भए पनि, जन्मले आमा बुबा भए पनि कर्मले आमा बुबा हुन सक्दैन। त्यसको जिम्मा त्यो आमा बुबाको स्थानमा रहिरहँदैन। तपाईँको छोराछोरीहरूले त्यो आमा बुबालाई हैन उसको दायित्व कर्तव्य जिम्मेवारी पुरा गरेन भने छोराछोरीले त्यो आमा बुबाहरूलाई मान्दैन। तपाईँको मान्छ त? मान्दैन। छोराछोरीहरूले पनि तपाईँको चाहिँ आफ्नो छोराछोरीहरूको स्थानमा बसेर जुन कर्तव्य धर्म पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ, दायित्व पुरा गर्नुपर्छ हैन, त्यो पुरा गरेन भने आमा बुवाले त्यस्ता छोराछोरीलाई छोराछोरीहरू मान्दैन नि तपाईँको चाहिँ, हैन र? त्यस्तै गरी तपाईँको सामाजिक प्राणी हो नि तपाईँ। समाजमा बसिसकेपछि समाजमा पनि तपाईँको दायित्व कर्तव्य जिम्मेवारी हुन्छ। त्यो दायित्व कर्तव्य जिम्मेवारी निभायो भने तपाईँको स्थान रहन्छ। यदि दायित्व कर्तव्य जिम्मेवारी तपाईँले पुरा गर्नुभयो भने तपाईँको स्थान रहँदैन। कुनै पनि समयमा तपाईँको चाहिँ यो परिवार भएसम्म, समाज भएसम्म यो भगवान बुद्धको धर्मलाई त पालना गर्नु पर्दैन भन्ने नै हुँदैन तपाईँको चाहिँ। यो त अनिवार्य विषय हो, यो त स्वभाव हो। यो स्वभाव धर्मलाई त सबैले पालना गर्नै पर्छ। स्वभाव धर्मलाई हामी सबैले स्वीकार्नै पर्छ तपाईँको चाहिँ, अनि मात्रै जीवन सहज बन्छ। त्यसैले भगवान बुद्धको धर्मले हामीलाई के सिकाउँछ त भन्दाखेरि आफ्नो कर्तव्य जिम्मेवारी दायित्व निर्वाह गर्नको लागि प्रेरणा दिन्छ, मार्गनिर्देशन गर्छ, अनुशासित बनाउँछ हैन। आफूलाई कर्तव्यशील हैन, कर्मशील, धर्मशील को मार्गमा हिँडाउनको निमित्त भगवान बुद्धले मार्ग प्रशस्त गर्छ। हामीलाई नैतिकवान बनाउँछ, चरित्रवान बनाउँछ, सदाचार बनाउँछ, इमान्दार बनाउँछ, अनुशासित बनाउँछ, जिम्मेवार बनाउँछ। ओहो, भगवान बुद्धको धर्मले त यो पो सिकाउँछ त। व्यवहारिक शिक्षा पनि छ। भगवान बुद्धको धर्म भनेको व्यवहारिक शिक्षा पनि हो। र हामी यो समाजमा बसिसकेपछि सबैसँग व्यवहार गर्नुपर्छ। कस्तो व्यवहार? सुमधुर सम्बन्ध, सुमधुर व्यवहार हामीले गर्यौँ भने सुमधुर सम्बन्ध बन्छ। त्यो सुमधुर सम्बन्धले हाम्रो जीवन नै सुगन्धित हुन्छ। हुन्छ कि हुँदैन? आनन्द हुन्छ नि तपाईँको। कसरी बनाउँछ त भन्दाखेरि भगवान बुद्धको शिक्षाले उहाँ भगवान बुद्धको रस, भगवान बुद्धको धर्मको रस भनेकै मैत्री र करुणा हो नि त। मैत्री राख्ने, करुणा राख्ने भगवान बुद्धको धर्मको रस हो, धर्म रस हो नि त, हैन? पहिला पनि मैत्री र करुणा चाहिन्छ, अहिले चाहिन्थ्यो, अहिले पनि चाहिन्छ र भविष्यमा चाहिनेछ। मैत्री र करुणा बिनाको जीवन, समाज, परिवार भनेको चाहिँ कल्पना पनि गर्न सक्दैन, कल्पना गर्न सक्दैन। यो संसारमा मैत्री र करुणालाई झिक्ने हो भने तपाईँको चाहिँ मुटु झिकेर मान्छेहरूलाई ल तिमी बाँच भने जस्तो हुन्छ। मुटु नै झिकिसकेपछि तपाईँको मान्छेहरू बाँचिरहन्छ त? बाँचिरहन्छ, त्यो त लास बनिहाल्छ। हो, यो व्यक्ति, परिवार, समाज, यो राष्ट्र, यो संसारबाट मैत्री र करुणालाई झिक्ने हो भने यो सारा संसार पनि लास बन्छ, लासै बन्छ तपाईँको। त्यसैले भगवान बुद्धको शिक्षाले मैत्री र करुणा गुणधर्म विकसित गर्छ। भगवान बुद्धको धर्मको धर्म रस भनेकै मैत्री र करुणा। त्यसपछि तपाईँको चाहिँ श्रद्धा आउला, प्रज्ञा आउला, समाधि आउला, विमुक्ति आउला, हैन, तपाईँको चाहिँ निर्वाण आउला, विभिन्न किसिमहरू आउँछ। तर मैत्री करुणा भएन भने व्यवहारिक यो समाजमा मैत्री करुणा बिनाको तपाईँको समाजको कल्पना गर्न सकिँदैन। हेर्नुहोस् त, तपाईँको चाहिँ आजकल मैत्री करुणाको त्यत्रो अभ्यास हुँदाखेरि त यहाँ कस्तो कलह छ, अशान्ति छ, झै झगडा, युद्ध, हैन, वारहरू कति भइरहेको छ। अहिले संसारमै तपाईँको वारले गर्दाखेरि, युद्धले गर्दाखेरि, दुई देश बिचको युद्धले गर्दाखेरि संसारभरि प्रभाव पार्छ नि तपाईँ, हैन। अहिले कता कता युद्ध भइरहेको छ, नेपालमै कस्तो अभाव छ, ग्यासको अभाव रे, हैन, पेट्रोलको अभाव रे, हैन, अब सामानहरूको ढुवानीको अभाव रे, अनि बजार भाउमा तपाईँको चाहिँ उच्च गतिमा बढ्छ, जीवनशैली चाहिँ तपाईँको चाहिँ तहस नहस हुन्छ क्या तपाईँको। त्यसरी चाहिँ मैत्री करुणा भएन भने तपाईँको चाहिँ यस्ता चाहिँ अशान्ति, उपद्रव, हैन, तपाईँको चाहिँ भय अन्तराय उत्पन्न हुने विभिन्न कार्यहरू हुन्छ। त्यसैले भगवान बुद्धको धर्मले मैत्री, करुणा, धर्म रस अभिवृद्धि गरिदिन्छ अनि तपाईँको शान्ति मिल्छ, हैन। वैरभावलाई वैरभावले नै तपाईँको जित्न सकिँदैन, वैरभावलाई मैत्री भावले जित्नुपर्छ भगवान बुद्धको शिक्षाहरू। ए उसले के गर्छ, उसले के गर्छ, तत्र मम्म तै मै भनेर बसेर भने त तपाईँको सकिँदैन नि। मैत्री भाव त चाहिन्छ तपाईँको, मैत्री भाव राखिन्छ। वैरभाव राख्ने मान्छेलाई मैत्री भाव राख्यो भने तपाईँले आफ्नो पनि कल्याण गरेको हुन्छ, अरूको पनि कल्याण गरेको हुन्छ, उसको पनि कल्याण गर्यो। जसले तपाईँलाई बैरी राख्यो, बैर राख्यो, मैत्री तपाईँले राख्ने बित्तिकै त्यो तपाईँको बैर राख्ने व्यक्तिलाई पनि कल्याण भयो। त्यो तपाईँको मैत्री भावले तपाईँलाई त कल्याण हुन्छ नि। त्यसले त तपाईँको मनमा शान्ति मिल्छ, मनमा सन्तुष्टि मिल्छ, मन चाहिँ शान्त हुन्छ। तपाईँले चाहिँ मैत्री भाव निकाल्ने बित्तिकै वैरभाव उत्पन्न भयो भने त त्यहाँ त आगोले आगोलाई कसरी निभाउँछ? आगोलाई निभाउनु त पानी चाहियो। वैरभाव भनेको त आगो हो, मैत्री भाव भनेको त पानी हो नि त। त्यसैले भगवान बुद्धले हामीलाई चाहिँ भगवान बुद्धको धर्म भनेकै मैत्री र करुणाको धर्म रस हो के। यसलाई अलग्ग पारेर व्यक्ति, परिवार, समाज, राष्ट्रको कल्पना गर्न सकिँदैन, हैन। जसरी मुटु बिनाको मान्छे हुँदैन कि छ, हुँदैन हो। त्यसरी नै भगवान बुद्धको सही धर्म बिना त यो संसारको कल्पना पनि गर्न सक्दैन। भगवान बुद्धको धर्म यो संसारबाट विलय भएर गयो भने नि उपासक उपासिका र यो संसार ध्वस्तै हुन्छ। आगोले, पानीले, हावाले, विभिन्न किसिमका उपद्रवहरूले गरेर यो संसार ध्वस्तै हुन्छ। धर्म, यो भगवान बुद्धको धर्मले यो संसार चाहिँ यो सुरक्षित भइरहेको हो वास्तवमा। त्यसैले भगवान बुद्धको धर्म लोप भएर गएको समयमा जन्म लिन नपरोस् भन्ने कामना गर्नुपर्छ तपाईँले। अहिले त भगवान बुद्धको धर्म छ, यही बेलामा तपाईँले भगवान बुद्धको धर्मलाई धारणा पालना गरेर यो दुःखबाट मुक्त भएर जान पायो भने कति जाति कति जाति पछि फेरि भगवान बुद्धकै धर्म नभएको शून्य कल्पमा जन्म लिनु पर्यो भने त यति दुःख बाबा, त्यहाँ मैत्री करुणा भनेकै हुँदैन, त्यहाँ त अशान्ति दुःख बाबा, पशुलोक भन्दा पनि डरलाग्दो हुन्छ अरे त्यो। अब धर्मै हुँदैन, कर्मै हुँदैन, मैत्री हुँदैन, करुणै हुँदैन, न धर्म भनेको जानेको छ, न कर्म भनेको जानेको छ, केहीको तपाईँको चाहिँ ज्ञातै हुँदैन। त्यस्तो समय आउँछ भगवान बुद्धको धर्म लोप भएर। आज संसारमा जे जति त शिक्षा, ज्ञान, मार्ग, यो शान्ति, यो सबै भगवान बुद्धकै धर्मको मुहानबाट निस्केका कुराहरू हुन् तिनीहरू। आजकल मान्छेहरू त भगवान बुद्धको कुराहरू आफैले बोलेर आफ्नै धर्म जस्तो मानेर जीविका यापन गरेर मान्छेहरू कति छ तपाईँको चाहिँ आफ्नै छुट्टै धर्म बनाएर बसिरहेको कति मान्छेहरू छ। तपाईँको नाना तरिकाको अहिले चाहिँ विभिन्न चाहिँ ग्रन्थ स्रन्थहरू प्रकाशन भएको यो सबै भगवान बुद्धको शिक्षाले प्रेरित भएर निकालेको त हो नि। अहिले रामायण, तपाईँको महाभारत जस्ता, तपाईँको चाहिँ गीता जस्ता कुराहरू त भगवान बुद्धको कुराहरू मात्रै हो त वास्तवमा त्यो। अब कतिले मोडिफाई गरेर यो त्यो जोडेर तपाईँको चाहिँ होइन आधुनिक जमाना हो भनेर चाहिँ हेन तेन गरेर बनायो होला, त्यो आफ्नै ठाउँमा छ होइन। त्यतातिर गयो भने फेरि लाभ होला होइन। तपाईँले जातकहरू पढ्नुहोस्, धम्पटहरू पढ्नुहोस्, अनि विभिन्न सूत्रहरू पढ्दै जानुहोस् न। तपाईँको यो रामायण, यो महाभारत, यो गीता, यो चाहिँ तपाईँको बाइबल साइबल त सबै हुन्छ यहाँ त। त्यसैले भगवान बुद्धको धर्म भनेको चाहिँ हात्तीको पाइला जस्तो क्या, जनावरको सबैको पाइला अट्ने पाइला। त्यसले भगवान बुद्धको धर्महरू सबै अटेको छ। त्यसैले धर्मराज भनेको नि तपाईँको चाहिँ त्यतिकै भनेको होइन होला नि त होइन। त्यसैले चाहिँ तपाईँको भगवान बुद्धको धर्ममा तपाईँले चाहिँ मैत्री करुणाको अभ्यास हुने भएको कारणले मैत्री करुणाले यो संसार जीवित रहिरहेको हुन्छ क्या, नत्र भने त यो लास बन्छ।
लासै बन्छ। तपाईँको घरमा मात्रै मैत्री करुणा, तपाईँहरूको भाषाबाट भन्ने हो भने दया माया प्रेम स्नेह ममता घरमा भएन भने के होला? समाजमा त्यस्तो अब दया माया मैत्री प्रेम ममता भएन भने के होला? मैत्री करुणा भनेको त्यही त हो नि। अब आफूमा पनि तपाईँको मैत्री करुणा भएन भने, आफूमा नै तपाईँको दया माया प्रेम स्नेह छैन, त्यसले आफूले आफूलाई नै दया माया प्रेम स्नेह ममता मैत्री करुणा हाल्नुपर्छ। त्यो हालेन भने तपाईँ आफूबाट नै तपाईँ लास बन्नुभयो। तपाईँ आफूमै मैत्री छैन, करुणै छैन, आफूलाई प्रेम गरेको छैन भनेपछि तपाईँ पनि लास जस्तै हो। जस्तै हुन्छ नि त तपाईँको चाहिँ अब पागलै भइसकेको, बौला नै भइसकेको मान्छेले न आफूलाई प्रेम गर्छ न अरूलाई प्रेम गर्न सक्छ। ऊ त अब भयो नि त, ऊ त बेहोसमा जिरहेको छ, कर्म संस्कारले बाँचिरहेको मात्रै हो भने जस्तो हो। यो मैत्री करुणा नभएको मान्छेहरू पनि त्यस्तै हुन्छ। त्यसैले भगवान बुद्धको आधुनिक यो समाजमा पनि हामीलाई किन महत्त्व छ होइन भन्दाखेरि चाहिँ अहिले पनि त हामीलाई होइन हरेक क्षेत्रमा सुख चाहिन्छ, शान्ति चाहिन्छ नि त, सुख शान्ति चाहिन्छ नि त होइन। त्यो मैत्री करुणा भयो भने भगवान बुद्धको शिक्षा अनुसार हामी दान शील भावनादि कुशल कर्म गर्छौँ। अब दान शील भावनादि कुशल कर्म गर्न चाहिँ भगवान बुद्धको शिक्षाले सिकाउँछ हामीलाई। पहिला पनि सिकाएको थियो, अहिले पनि सिकाउँछ र पछि पनि सिकाउनेछ यो शिक्षाले त। जुनसुकै समयमा पनि दान शील भावनादि कुशल कर्मलाई जीवित राख्नु भनेको आफू यो संसारलाई जीवित राख्नु हो नि त। तपाईँको चाहिँ दानले हाम्रो चाहिँ लोभ घटाउँछ, हटाउँछ। शीलले द्वेषलाई घटाउँछ, हटाउँछ। मोहले होइन, त्यो ज्ञानले प्रज्ञाले के गर्छ? मोहलाई हटाउँछ, घटाउँछ। अब यही लोभ द्वेष मोहको कारणले गर्दाखेरि दुःख र अशान्ति निम्तिने हो समाजमा। दुःख र अशान्ति निम्तिने भनेकै यो लोभ द्वेष मोहको कारणले हो नि त। भनेपछि मैत्री र करुणा भएको व्यक्तिले दान गर्न जानेको छ, जानेको हुन्छ। मैत्री करुणा भएको मान्छेले शील पालन गर्न जानेको छ, शील पालन गर्न जान्दछ। मैत्री र करुणा भएको मान्छेले ध्यान पनि गर्छ, ध्यान पनि गर्न जानेको हुन्छ, ध्यान पनि गर्दछ उसले। अब दानबाट लोभलाई घटाउँछ, हटाउँछ, शीलबाट द्वेषलाई हटाउँछ, घटाउँछ, भावना ध्यानले तपाईँको चाहिँ मोहलाई घटाउँछ, हटाउँछ। भनेपछि जुन लोभ द्वेष मोहले यो संसारलाई दूषित बनाएको छ होइन, दुर्गन्धित बनाएको छ, दुखित बनाएको छ, अशान्त बनाएको छ, हो त्यसैलाई यो भगवान बुद्धको शिक्षालाई अध्ययन अभ्यास गर्यो भने त्यसैलाई हटाउँछ नि त, अनि सुख शान्ति भएन। त्यसैले आधुनिक जमानामा पनि लोभ द्वेष मोह नभएको मान्छेहरू छ त होइन। सबैमा लोभ द्वेष मोहकै कारणले गर्दाखेरि यहाँ कस्तो अशान्त भइरहेको छ। त्यसैले आधुनिक जमानामा पनि यो लोभ द्वेष मोह रूपी क्षिति मल फोहोर दुर्गन्धलाई हटाउनको निमित्त चाहिँ भगवान बुद्धको शिक्षा अहिलेको युगमा, अहिलेको यो 21औं शताब्दीमा पनि त्यत्तिकै भगवान बुद्धको शिक्षा महत्त्व छ। किन भन्दाखेरि यसले लोभ द्वेष मोह रूपी दुर्गन्धलाई नै हटाउने मार्ग प्रशस्त भगवान बुद्धको शिक्षाले गर्छ। अनि यो पुरानो होला भयो भने जस्तो भयो त, जहिले पनि ताजा, जहिले पनि ताजा। भगवान बुद्धले देशना गर्नुभएको धर्म त भगवान बुद्ध महापरिनिर्वाण भएर गइसकेपछि पनि भगवान बुद्धको धर्म यो संसारमा ताजा भएर रहिरहेको हुन्छ। भगवान बुद्धको धर्म मर्छ त होइन र, यहाँ त जीवित रहिरहेको छ नि त भगवान बुद्धको धर्म अहिले पनि। यद्यपि भगवान बुद्ध यहाँबाट महापरिनिर्वाण भएर पनि गइसके, तर उहाँको धर्म अहिलेसम्म पनि जीवित छ यो संसारमा। त यो संसारमा त भगवान बुद्धको धर्म जीवित रहेसम्म यो संसारमा सुख शान्ति छ। भगवान बुद्धको धर्म पनि बिलाएर गयो भने सुख शान्ति बिलाएर गयो। त्यसैले आधुनिक जमानामा 21औं शताब्दीमा सुख र शान्तिको आवश्यकता छ कि छैन? सुख र शान्तिको आवश्यकता छ कि छैन? लोभ द्वेषलाई हटाउनु पर्छ कि पर्दैन? शारीरिक रूपमा, मानसिक रूपमा होइन, तपाईँको दुःख कष्टबाट मुक्त हुनु पर्छ कि पर्दैन? अहिलेका मान्छेहरूलाई पनि अवश्य पनि पर्छ, भोलिका मान्छेहरू पनि पर्ने हुन्छ। हो, त्यो हो भने भगवान बुद्धको धर्म अहिलेको यो समयकालमा पनि त्यत्तिकै महत्त्व छ, त्यत्तिकै महत्त्व छ। भगवान बुद्धको धर्म पुरानो भन्ने हुँदैन, यो स्वभाव धर्म भएको हुनाले जहिले पनि ताजा भइरहन्छ। त्यसैले बुद्ध धर्म ताजा धर्म, ताजा क्या, फ्रेस जहिले पनि। त्यसैले न अलिकति थप्नुपर्छ यो धर्ममा, न अलिकति घटाउनुपर्छ। भगवान बुद्धले यसरी यसलाई चाहिँ ब्यालेन्स, सन्तुलित बनाएर देशना गर्नुभएको छ कि न यो धर्ममा एक थप्नुपर्छ, न यो धर्ममा एक घटाउनुपर्छ। थप घट भनेको आवश्यकै नहुने गरी भगवान बुद्धले पाछी भन्छ, त्यसलाई चाहिँ के भन्छ नेपाली भाषा, पाछी क्या, थप घटी गर्न नपर्ने गरी देशना गरिसक्नु भएको छ। त्यसैले भगवान बुद्धको यो धर्मलाई थेरवाद परम्पराले होइन जस्ताको तस्तै अँगालेको कारण त्यही हो। अहिले हामी जुन भिक्षुहरू छौँ नि, 2500-2600 वर्ष भगवान बुद्धले अगाडि देशना गर्नुभएको धर्मलाई जस्ताको तस्तै अहिले पनि चाहिँ धारण गरिरहेको, पालन गरेको थेरवाद परम्परा, थेरवाद भिक्षुहरूले। किनभने यसमा थप घट गर्नु आवश्यक छैन। त्यस्तो चाहिँ तपाईँको उपयुक्त सुइटेबल होइन, जुनसुकै समय जुनसुकै कालमा पनि त्यत्तिकै सुइटेबल के। अब ताजा स्वभाव भनेको त फरकै गर्नु परेन नि तपाईँको। त्यसैले चाहिँ अब पहिलाको जमानामा भगवान बुद्धको धर्म ठिकै होला, अहिले आधुनिक जमानामा त त्यस्तै होला र भन्ने जस्तो सोच्नु भनेको चाहिँ अब सही रूपमा हामीले भगवान बुद्धको धर्म के हो भनेर अलिकति त्यसमा अनभिज्ञ भएको कारणले गर्दाखेरि पनि त्यस्ता प्रश्नहरू उब्जनी हुनु स्वाभाविकै हो। तर वास्तवमा के रहेछ त भन्दाखेरि भगवान बुद्धको धर्म हरेक समय हरेक कालमा ताजा हुन्छ, आदि मध्य र अन्तसम्म पनि कल्याण हुने। अहिले त झन्झनै कल्याण छ तपाईँको। भगवान बुद्धको धर्मलाई अहिले चाहिँ साँच्चैकै तपाईँको चाहिँ कल्याण, तपाईँको जति जति समय बित्दै गयो उति उति झनै आवश्यक हुन्छ, तपाईँको महत्त्व अझै बढिरहेको छ, अझै अझै उसले कल्याण गरिरहेको छ तपाईँको चाहिँ है। त्यसैले चाहिँ भगवान बुद्धको धर्म जुनसुकै काल जुनसुकै समयमा जहाँ जुनसुकै स्थानमा जुनसुकै लोक जुनसुकै युगमा भगवान बुद्धको धर्म त्यत्तिकै आवश्यक छ जति हाम्रो जीवनमा श्वास प्रश्वासको आवश्यकता छ भन्दै आजको देशना आधुनिक समयमा भगवान बुद्धको शिक्षा विषयक देशनालाई मैले यहीँ टुङ्ग्याएँ। अब धेरै भन्ने छ उपासक उपासिका कति छ यो विषयमा त तपाईँको क्लासै लिनुपर्छ तपाईँको यस्ता विषयहरूमा त विभिन्न उपमाहरू दिएर होइन। आजको लागि चाहिँ 9:15 पनि हुन लागिसक्यो, 9 भन्दा पनि 9:15 पनि भइसक्यो। आज अलिकति ढिला पनि भएको थियो, त्यही भएर 9:15 सम्म गरेँ। ल त धेरै धेरै साधुवाद, सुनिदिनु भयो, बुझिदिनु होला, बोध गरिदिनु होला कि भगवान बुद्धको जीवन शिक्षा भनेको हर समय हर कालमा पनि त्यत्तिकै आवश्यक छ, महत्त्व छ। ल त उपासक उपासिका, अब केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ है त। त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर चाहिँ यो हाम्रो चाहिँ वार्षिक सदस्यता धर्मदान स्वरूप र अनिता तुलाधर नयाँ बजार 2083 सालको रु 12,000 वार्षिक सदस्यता धर्मदान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। छोरा प्रणव तुलाधर र बुहारी सुमिला शाक्यको क्यालिफोर्नियामा हुनुहुन्छ, उहाँको शुभ विवाहको उपलक्ष्यमा उहाँहरूको वैवाहिक जीवन सुखद होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि यहाँ हाम्रो अनिता तुलाधर परिवारबाट आफ्ना छोरा प्रणव तुलाधर बुहारी सुमिला शाक्यको जुन चाहिँ यो सुखद दाम्पत्यको कामना गरेर पनि रु 10,000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी मन्दिरा बज्राचार्य उपासिकाको पनि 2083 सालको वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। एकजना हाम्रो उपासिका हुनुहुन्छ युकेबाट, उहाँले पनि अब नाम चाहिँ नलिउँ क्यारे है, उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ एकवटा चाहिँ पिल्लर दानको लागि, उहाँलाई पनि धेरै धेरै मुरी मुरी साधुवाद।
त्यस्तै गरी नानीहिरा शाक्यबाट पनि वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000, छोरा अनुज शाक्य युएसएबाट रु 12,000, बुहारी सिन्धी शाक्य युएसएबाट रु 12,000, जुन 36,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्यमा निरन्तर क्रियाशील सदस्य भएर आर्थिक श्रद्धा दान व्यक्त गर्दै आउनुभएका सम्पूर्ण मनकारी दानी दाताहरू, देश विदेशका सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोगको अपेक्षा पनि गरेको छु। आजको लागि यति नै। केही छुटपुट भएको भए भन्तेलाई खबर गर्नु, भन्तेले भोलि भए पनि तपाईँहरूको चाहिँ साधु अनुमोदन अवश्य पनि गरिदिउँला है त। आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीता भ्युंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजयजन भएका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।